भित्र बस्ने ठाउँ छैन।
ल त्यो फेरि यस्तो हो सर,
उद्धार गरिकन होइन, ज्याक त्यहाँ ऱ्याक भइरहेको थियो, हामीले ठेलेर साइडमा लगाएर।
हो, मैले कसरी आएछ भन्ने सोचेँ।
बिग्रिहाल्छ।
ल हामी लागौँ।
ल
ल जाउँ जाउँ, हस्, बिस्तारो ओर्लिनुहोस् है, लड्नु होला।
ल हेर यहाँ
र गाडी त्यही रोकेको छ। किलोमिटर अगाडिसम्म त्यो गाडी लिएछन्।
सामान नकुल्चिने गरी राख्छन् भने अब लगिदिनु भित्र छन् मान्छे।
एकछिन बस्नु भए हुन्छ।
हजुर, कहाँ जाने नि हो? ए अँ ए अब यहाँभित्र छैन, पछाडि बस्नुपर्छ।
हुन्छ, बस्छ।
ल त्यो सामान नकुन्चेर बस्नु होला है। ल हामीले त्यो गाडी तपाईँको एकदम साइड लगाएर गरेका। ल ल हस् हस् ल ल।
भित्र बस्न मिल्दैन, भित्र अट्ने ठाउँ छैन। यहाँ साइडमा यतापट्टि साइडमा बस्नु ल, यसमा चाहिँ नकुल्चिदिनु ल।
त्यो गाडीलाई त्यो गर्यो त्यो खाली छ, त्यो गाडी सरकारी गाडी हो।
अब हामी I card लिएर आएको भए हुन्थ्यो।
साइडमा बसेर गइदिनु होला ल।
कसरी तान्ने न माथि?
अब माथि गएर कसले तान्नु? हजुर, भित्र बस्ने ठाउँ छैन। ल हाम्रो दिदीहरूको यहाँ बिचकेर गाडी तल हामीले साइड लगाइदिएर आएको, तानेर फेरि गाडी नै बिचमा रहेछ हजुरको।
बिचमा हिँड्दा हिँड्दै भइहाल्यो।
हजुरहरू कहाँबाट आउनुभयो र?
आएको नि।
ए
एकजनालाई भित्र छ भने बस्नु।
ठाउँ छैन, ठाउँ भए त भइहाल्थ्यो।
के हो, हाम्रै नै तान्नु। ल यो टायरमा चाहिँ नबस्नु साथी।
त्यहाँ आउनु
पछि है।
यो सामान
ल लिनुहोस्,
है,
ब्यागमा नकिल्चिदिनुहोस् ल, फेरि ल्यापटपहरू सबै त्यहीँ छ क्या प्रोग्रामको हो।
तपाईँहरूको समस्या हेरेर
हस् धन्यवाद।
ट्र्याक्टरमा चढ्न पाउनु भने चाहिँ साह्रै राम्रो हो कि।
त्यही त।
हो त सर।
आहा, कति आनन्द आयो आयो हेर्नुहोस्।
अनि सर त्यहाँदेखि त्यो खोलामा हालेछन् र अब बिचमा ढुङ्गो रहेछ त्यसको, अनि 30 किलोमिटर माथि भित्र गएँ। जस अब मैले जानै पर्ने थियो। अनि पछि ल अब गल्ती हाम्रै भयो हेर्नुहोस्, हामीले अर्का भन्ने पो हो त सर।
गाडी कहीँ फस्यो भने त दिइहाल्नु
जे भए पनि अब अहिले लाग्दामा हामी फस्यौँ भनेर
त्यस्तो बाटो सानो गाडी ल्याउँदै
रारा राम्रोसँग नि घुमेनन् क्या तिनीहरू।
तनाव भयो, खर्च खर्च भयो, गाडी गाडी भयो। कुपिन्डे ताल प्रवेश द्वार। पहिले त कुपिन्डे दह भन्थ्यो है, अहिले चाहिँ त्यसले तालै।
कुपिन्डे दह भन्छ सर। यसको यो तालको पनि कहानी छ। अब अहिले यो बाटो हानेर तलतिर त्यो पुरा हुन्छ नि, आधै ढाके के त्यो।
ए खतरा रहेछ ल ताल त,
ठुलो रहेछ नि ताल त, भयङ्कर रहेछ। यहाँबाट बिजुली पनि निकालेको छ?
छैन सर,
छैन है।
जानु सकिएको छैन अरे।
पहाडले छेकेछ नि।
यिनीहरू पनि भएको रहेछ नि त।
ल ल धन्यवाद।
यस्तै हो। बिस्तारो ओर्लिनुहोस् है, लड्नु होला।
ल हेर यहाँ।
हिँडेर आउने हुँदा तपाईँहरूको बिजोग
एकदम भयो, हामी पनि यहाँ आउने भएको कारणले।
धेरै धेरै धन्यवाद छ।
ल हाम्रो दिदीहरूलाई हामीले बिच बाटोबाट उद्धार गरेका छौँ। ल भाइ,
तपाईँहरूलाई एकदम धेरै धेरै
केही छैन ल, यस्तै
कहाँबाट आउनुभएको हजुर?
कोल्पूबाट आएको है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर के टुरको लागि हो कि के हो?
हजुर, टुर भनेको हाम्रो यहीँसम्म हजुर,
टुरको लागि आउनुभयो कि के हो?
है।
ए।
के सहयोग गरौँ न हजुर। धन्यवाद छ। तपाईँहरू चाहिँ।
होइन, हाम्रो त पुरै एकदम अन्तिम अवस्थामा थियौँ हामी त।
गाह्रो।
हामीले
खास शुल्क चाहिँ के को हो यहाँनिरको?
के को शुल्क? के को शुल्क?
के को?
हामी पनि सरकारी हो भाइ, हामी पनि सरकारी हो।
सरकारी मान्छे आएका छौँ अनि सरकारी जग्गा छ, अब यो के को शुल्क होला भन्नु त?
ल शुल्क
सरकारले बनाउने म त
खै देखाउनु त कहाँको के सरकारले बनाएको छ हेरौँ।
नगरपालिकाले बनाएको।
पैसा राख्नु न, पैसा निकाल्नु।
अब नगरपालिकाले के व्यवस्था गरिरहेको छ यहाँ?
हामी पनि सुन्नु न भाइ, हामी पनि नगरपालिकाबाट आएको गाडी हेर्न सक्नुहुन्छ होइन। हाम्रो नगरपालिकामा तपाईँको नगरपालिकाबाट जाँदाखेरि हामीले स्वागत गर्छौँ, चिया नास्ता खुवाउँछौँ, पार्किङ शुल्कको त कुरै नगर्नुहोस् होइन।
हामीलाई नगरपालिकाले
त्यहाँ बरकोलपुरतिर त आउनु होला हाम्रो।
यस्तो हो, यस्तो खुल्ला ठाउँमा पार्किङ भन्ने कुरा हुँदैन।
ओ यो हाल्दैन साला, म सक्दिनँ यार।
अनि ठिक छ, 20-50 रुपियाँको कुरा गरेँ होइन मैले होइन, 20-50 रुपियाँ तिरौँला, 20-50 रुपियाँ कुरा गरेँ होइन, तपाईँहरूलाई डिस्कस गरेको नि होइन होइन। तपाईँहरूलाई जुन उठाउनु पठायो होला, उठाउनु भयो, तपाईँहरूलाई केही गाली गरेँ नि होइन क्या। खास चाहिँ जसले पठाउनु भयो उहाँहरूलाई भने हो क्या खास, तपाईँहरूलाई त भन्नु हाम्रो के भएर होइन।
खास गरी व्यवस्थित तरिकाले बनाइदिने, बरु गाडीको पार्किङ गराउने।
अब यो खोला, यो उठाएर हुन्छ त नि?
कति छ गाडीको? ए मान्छे व्यक्तिको नि यहाँ पैसा तिर्नुपर्ने? व्यक्तिको चाहिँ तिर्दैन, गाडी पार्किङको चाहिँ तिरौँला।
ट्रेडिङ गरेर आउने हो।
यहाँ चाहिँ पुरै लुटतन्त्र चलिरहेको रहेछ होइन। अब पर व्यक्ति अब खुल्ला ठाउँमा आएको पर व्यक्तिको नि पैसा तिर्नुपर्ने, गाडीको नि पैसा तिर्नुपर्ने, कस्तो ठाउँ हो यो? यहाँको खास कुपिन्डे दह भन्ने त रहेछ, एकदम सफा राम्रो ठाउँमा रहेछ रहन चाहिँ। त्यही त अफिस राख्नु पऱ्यो नि त, बिचमा बसेर पैसा ल्यायो भनेर कसले दिन्छ? हामी काठमाडौँबाट।
बोटिङ गर्नुहुने हजुर पनि?
हामी बोटिङ गर्ने टाइम छैन, हामी खास जाजरकोट हिँड्ने हो। यो त ठाउँ नै सफा ठाउँ हो नि त, अब गाउँको ठाउँ, अब कतै फोहोर गर्ने कहीँबाट आउने मेसिन पनि छैन।
बर्खामा त पानी धमिलो हुन्छ नि ठाउँमा।
यो चल्लाहरूले चाहिँ तपाईँको पातहरू गायब गराइदिन्छ कि।
एकदमै सफा क्या है।
हावा लाएर देखिरहेको होइन, पछि देखिन्न यो।
कस्तो राम्रो भ्यागुताहरू छ के, भ्यागुता छ, यहीँबाटै पानी आउँदो रहेछ तलबाट।
ठ्याक्क होइन, आएको होइन।
हामी त्यहाँबाट
खास त्यहाँ बाटो परेर यसो आएको बेला छिरौँ भनेर मात्र हो क्या।
पस्ने लायकै छ हाम्रो गाडी डिस्टर्ब भएर बाटोमा।
बाटो ज्याक त्यहाँ ऱ्याक भइरहेको थियो, हामीले ठेलेर साइडमा लगाएर।
हो, मैले कसरी आएछ भन्ने सोचेको।
यो होइन, काठमाडौँबाट छ।
आज आएको थियो 2 दिन।
हिजो बेलुका आएको।
हजुरको लगभग आज 9 लाख जस्तो।
यति सफा पानी छ कि यहाँको, अहिलेसम्म यहाँको गहिराइ पनि थाहा छैन भन्दै हुनुहुन्छ यहाँका साथीहरूले होइन। मान्छेहरू आएर नआउनु हुँदो रहेछ। ए लास्टै गहिरो हरियो देखिँदो रहेछ, तर भए नै देखिरहेको छैन यहाँनिर चाहिँ। एकदम सफा पनि त्यस्तै, गहिरो पनि त्यस्तै होइन। यहाँ चाहिँ यो होइन, कुपिन्डे दह, कुपिन्डे त यता आइपुगेका छौँ। किन हो सर हामी के हो नि त अब अन्त?
जाउँ अब जाउँ। ल म्याडम हस् है, बाई बाई, हामी लाग्यौँ।
ल राम्रोसँग इन्जोय गरेर आउनु होला है त।
हामी अलिक टाढो जाने मान्छे, त्यही भएर अलिक छिटो जानुपर्छ।
हजुर।
ल त्यो फेरि यस्तो हो सर, हेबार भयो, यही मेरो भाइ टिपेर तल गएर
100 रुपियाँ त कोलपुरमै पाउँछ।
है।
तर कोलपुर पुग्न त फोनमा खतम हुन्छ।
बिग्रिहाल्छ।
ल हामी लागौँ।
ल लाग।
ल जाउँ जाउँ हस्।
बरु भाडै।
ल हामी कुपिन्डे दहबाट फर्किसकेका छौँ। यहाँनिरबाट हामी करिब करिब दिउँसोको 1 बजे फर्केका छौँ। यहाँनिर एउटा समूहलाई उद्धार गरिकन होइन।
यसो
ए यहाँनिर चाहिँ फेरि लुटतन्त्र पनि अलिकति फस्टाएर चाहिँ गाउँमा आइपुगेर पनि गाउँको बिचमा भएको यस्तो चाहिँ अब हुन्छ नि, अब यो सामुदायिक स्थानलाई पनि पैसा उठाइरहेको छ। होइन, त्यही कुरालाई बरु हामी यही केही यो काम गर्दैछौँ भनेर मागे त सबैले दिइहाल्छ नि भने 150 दिन ठुलो कुरा भएन नि त। जे गरौँ पैसा उठाउनु भनेको छ भनेर उठाएको छ,
अहिले उठाएको छ, बेलुका होटलमा बसिएको छ।
त्यही हो जाँडखाने हो तिनीहरू नै, त्यही त भन्दैछु त। अन्त वडा पालिकातिर आफ्नै मान्छेहरू होला नि, त्यहाँ अलिअलि घुस खुवाइदियो सकिहाल्यो, त्यो चुपचाप लाग्छन् भइहाल्यो, जे गर्ने हो नि।